एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसैगरी सामाजिक सञ्जालमा कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 2 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसैगरी दिपेश किशोर भट्टराईले गरिरहनु भएको छ। कमल 2ले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले यो कार्यक्रम निर्माण गरेको हो। हरेक महिनाको 3 गते साँझ 6:30 देखि 7 बजे एफएम प्लसबाट प्रसारण हुने कार्यक्रमलाई हामीले 4 गते बिहान 9:30 देखि 10 बजेका साथै अन्य दिनमा पनि अनुकूल समय मिलाएर पुनः प्रसारण गर्दै आएका छौँ। अनलाइन मार्फत पनि तपाईले कार्यक्रम सुन्न सक्नुहुन्छ, जसका लागि www.fmplusnepal.com लगइन गर्नुपर्ने हुन्छ। त्यसैगरी हाम्रो पात्रो एप्लिकेसनबाट पनि तपाईले एफएम प्लसको अनलाइन प्रसारण सुन्न सक्नुहुन्छ। भिडियो प्रविधिमा निर्माण गरिएको कार्यक्रमलाई हामीले हाम्रो फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापाका साथै युट्युब च्यानल टिभी प्लस नेपालमा पनि राख्ने गरेका छौँ। त्यहाँबाट तपाईले कार्यक्रम हेर्न सक्नुहुन्छ। यो त भयो कार्यक्रमसम्मको पहुँच सम्बन्धको जानकारी। अब विषयवस्तुको कुरा गरौँ। विषयवस्तुको कुरा गर्दा यसपालिको कार्यक्रम पनि हामीले पछिल्ला गतिविधिमा केन्द्रित रहेर निर्माण गरेका छौँ। वडा अध्यक्ष तारानाथ न्यौपानेले वडाका विभिन्न गतिविधिको बारेमा जानकारी गराउनु भएको छ भने कार्यक्रमको दोस्रो खण्डमा हामीले वडा सचिव देवी फुयालसँग वडा कार्यालय व्यवस्थापन तथा सेवा प्रवाहको विषयमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। कार्यक्रमको सुरुवातमा वडा अध्यक्षज्यूले राष्ट्रिय जनगणना सुरु भएको, गणकहरू घर घरमा पुगिरहेको भन्दै सही तथ्याङ्क उपलब्ध गराउन वडावासीलाई आग्रह गर्नुभएको छ। अबको पालोमा वडा अध्यक्ष तारा नाथ न्यौपाने।
धन्यवाद। गौरादह एफएमबाट आउनुभएको एफएम सञ्चालक र कर्मचारी साथीलाई धन्यवाद दिँदै म वडामा भएका गतिविधिहरू र वडामा भइरहेका चाहिँ जनगणनाहरू, वडामा भइरहेका चाहिँ विकास निर्माणका योजनाहरूसँग केही जिज्ञासाहरूको चाहिँ 2 नम्बर वडा कमल गाउँपालिका 2 नम्बर वडाका सम्पूर्ण वडा वासीहरूलाई जानकारी दिने क्रममा म उपस्थित भइरहेको छु र त्यो सम्पूर्ण कमल गाउँपालिका वडा नम्बर 2 का तमाम चाहिँ नागरिकहरूलाई म धन्यवाद दिन चाहन्छु। र अहिले हाम्रो तत्काल आइरहेको भनेको चाहिँ जनगणना। हामी जनगणना गर्न हाम्रा कर्मचारीहरू आइरहनु भएको छ र उहाँहरूले गरिरहनु भएको छ। म सम्पूर्ण चाहिँ 2 नम्बर वडाका वडावासीहरूलाई आफ्नो विवरण जस्ताको तस्तै पेश गर्नुहोला। पछि चाहिँ त्रुटि भयो भने त्यसले समस्या बनाउन सक्छ र हाम्रो सही तथ्य चाहिँ हाम्रो विवरण राष्ट्रमा पुगेन भने पछि हामी त्यसमा चाहिँ चुक्नेछौँ भन्ने एउटा पनि जानकारी गराउन चाहन्छु। र सम्पूर्ण चाहिँ नागरिकहरूले अथवा हामी वडावासीहरूले आफ्नो विवरण जनगणना लेख्न आउने कर्मचारीलाई जस्ताको तस्तै चाहिँ आफ्नो जे छ त्यो बताइदिनु होला। भोलि त्यसले राम्रो फल पाउने एउटा जानकारीका लागि म सम्पूर्ण वडावासीहरूलाई यो सूचना गर्न चाहन्छु।
राष्ट्रिय जनगणनाको विषयपछि अब कमल दुईका योजना कार्यान्वयनको विषयमा जानकारी गराउने बेला भएको छ। सम्झौता लगायतका कामहरू कहाँ पुगे र योजनाहरू कार्यान्वयनको अवस्था कसरी सञ्चालन हुँदैछ, यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ पुनः वडा अध्यक्ष तारा नाथ न्यौपाने।
धन्यवाद। हामीले यो वर्ष चाहिँ सदाको भन्दा अलि छिटो चाहिँ विकास निर्माणका कामहरू सिद्ध्याउने तर्खरमा लागिरहेका छौँ र सम्पूर्ण योजनामा हाम्रा जति योजना परेका छन् 2 नम्बर वडामा, ती योजनाका अध्यक्षज्यूहरूलाई हामीले चाहिँ अब सम्पूर्ण सबै योजनाका समितिहरू गठन भइसकेका छन् र उहाँहरूलाई चाहिँ छिट्टो हामीले तागता गरिराखेका छौँ। सम्झौता गरेर कार्य आदेश लिएर काम सुरु गर्नुहोला भनेर हामीले पटक पटक चाहिँ जानकारी गराइरहेका छौँ र त्यही सिलसिलामा उहाँहरू चाहिँ एकदम सम्झौता गर्न लागिराख्नु भएको छ र अब सम्झौता गरिसकेर कार्य आदेश लिएर साथीहरू गएर काम काहीँ काहीँ अब सुरु गर्ने तर्खरमा हुनुहुन्छ र हामीले चाहिँ अल्मलिनु भएको चाहिँ कार्य यो कार्य आदेश लिन ढिलाइ गरिदिनु भयो भने पछि हजुरहरू पछुताउनु हुनेछ भन्ने कुराहरू पनि हामीले राखेका छौँ र त्यो छिटो गरिदिनु हुन अनुरोध पनि गरेर हामीले सबै चाहिँ उपभोक्ता समितिलाई फोन गरेर तागता गरिरहेका छौँ र यो तागता चाहिँ छेउछाउमा बस्ने साथीहरूले पनि उहाँहरूलाई छिटो गरौँ भनेर जुन योजनामा हाम्रो विकास निर्माणका योजनाहरू परेका छन् त्यो ठाउँको साथीहरूले आफ्नो उपभोक्ता समितिलाई चाहिँ समितिका सदस्यज्यूहरूले पनि छिटो गरौँ भनेर चाहिँ अध्यक्षज्यूलाई अगाडि बढाउने अथवा घचघच्याउने जाउँ भन्ने गरी लाग्नुहुनेछ भन्ने आशा राखेको छु।
एक महिना अघिको अविरल वर्षा र हुरीका कारण कमल दुईमा पनि कृषि बालीमा ठूलो क्षति पुगेको छ। विशेष गरी धान बाली लगाउने कृषकहरूको बाली नराम्ररी प्रभावित भएको छ। यो प्रभावको अवस्था राहतका कार्यक्रमहरू ल्याउनका निमित्त वडाले के कस्तो प्रयत्न गरिरहेको छ भन्ने विषयमा अब वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। पुनः वडा अध्यक्ष तारा नाथ न्यौपाने।
हामीले चाहिँ सम्पूर्ण 2 नम्बर वडा भरिको किसानहरूको विवरण चाहिँ लिएका छौँ र त्यसमा पनि हामीले अति जोखिम कहाँ कहाँ पर्यो, अति जोखिम पर्ने किसानहरू को को हुन् भनेर पहिचान गरेका छौँ र हामीले दुई खालको पहिचान गऱ्यौँ। एक खाल थोरै जमिन हुने अनि त्यो जमिन चाहिँ सबै नष्ट भएको र अलि धेरै जमिन हुने र अलि धेरै जमिन हुनेलाई नष्ट भए पनि चाहिँ भोकैले मरिहाल्ने अवस्था नदेखिएको विवरणहरू हामीले प्राप्त गऱ्यौँ। हाम्रो टोल विकासको चाहिँ सहयोगबाट हाम्रो किसानहरूको धान बाली कति बिग्रियो भनेर हाम्रो कृषि संस्थाबाट पनि त्यसलाई हेर्ने काम भएको छ र हामीले प्रत्येक टोलमा 15 जना किसानहरूको हिसाबले हाम्रो 9वटा टोल छ, 9वटा टोलमा सबै विवरण आएको छ र हामीले सरसर्ती मूल्याङ्कन के गर्न खोज्यौँ भन्दा चाहिँ किसानहरूलाई 1000 रुपियाँ दिएर राहत दिएको अर्थ नरहने देखियो र हामीले एउटा जति टोलहरूले एकदम निम्न र चाहिँ बिग्रिएको तथ्य दिनुभएको छ, उहाँहरूको तथ्य अनुसार हामीले उहाँहरूलाई मकैको बिउ उपलब्ध गराउने अहिले तत्काललाई, त्यस पछाडि ज्ञान केन्द्रले के गर्ने अब उसले हामीलाई स्पष्ट भनेको छैन अहिलेसम्म। हामीले चाहिँ भरिसके ती किसानहरूलाई बिउ बिजनहरू नै उपलब्ध गराइदिनुपर्छ भन्ने हिसाबले लागेको छौँ। र अर्को हामीले चाहिँ कृषि चाहिँ हाम्रो बाट गाउँपालिका कृषि शाखाबाट चाहिँ अहिले हरेक किसानहरूलाई सब्जीहरू खेती गर्ने किसानहरूलाई चाहिँ बिउ पनि रायो, मुला, कुरिलो इत्यादिको बिउहरू पनि सपोर्ट गरेका छौँ। र अब तत्कालको लागि हामीले मकैको बिउ यो रामपुर भन्ने मकैको बिउ चाहिँ वितरण गर्नुपर्छ भन्ने कुराहरू आछ र हामीले गाउँपालिकाको पालिका मिटिङमा यो कुराहरू राखेका छौँ र त्यो कुराहरूलाई अगाडि बढाउने कुराहरू भएको छ। र हामीले छिटो तत्काल छिटो मकैको बिउ उपलब्ध गराउनुपर्छ भन्ने माग राखेका छौँ गाउँपालिका।
कमल गाउँपालिकाका सम्पूर्ण वडाहरूमा अनुदानमा आलुको बिउ वितरणको कार्यक्रम सञ्चालन भइरहेको अवस्था छ। कमल 2मा के कति बिउ वितरण गरिन्छ, के कस्ता किसानहरूले कसरी अनुदानमा बिउ प्राप्त गर्छन्, यो विषयमा अब जानकारी गराउँदै हुनुहुन्छ पुनः वडा अध्यक्ष तारा नाथ न्यौपाने।
यो आलु किसानहरूले सधैँ पनि यसरी राख्ने, कोल्ड स्टोरमा राख्ने र ल्याएर चाहिँ बाँड्ने चाहिँ हाम्रो कारितास नेपालसँग सहकार्य गरेर हाम्रो कृषि सहकारीले आइपिएम सहकारीबाट हामीले गर्ने गरेका थियौँ र यसपालि पनि त्यही आइपिएम सहकारीबाट किसानहरूले अधिकांश बिउहरू राख्नु भएको थियो। सधैँ चाहिँ अब बिउ जस्ताको तस्तै ल्याएर बाँड्ने गरेका थियौँ, तर अहिले यसपालि चाहिँ अब किसानहरूको बिउ सबै कुहिएको आएर हामीले किसानहरूले लान नसक्ने गरी आएको हुँदा चाहिँ सबै बिउहरू हामीले नष्ट गऱ्यौँ। काम नदिने भएकोले त्यसलाई नष्ट गऱ्यौँ र अहिले कृषि शाखाले 50% अनुदान दिने भनेर केही बिउहरू आज आइपुगेको छ र त्यो बिउहरू हामी अब योभन्दा अगाडि हामीले बिउ इच्छा हुने किसानहरूले 5 कट्ठा सम्म लगाउने 2 जना, 3 जना, 4 जना, 5 जना सहभागी भएर लाने गरी निवेदन मागेका थियौँ र हाम्रो चाहिँ 16 गते सम्म म्याद राखेर हामीले सूचना निकालेका थियौँ र सूचनाको टाइमभरि साथीहरूले त्यो बिउको फर्म भर्नु भएको छ र आज बिउ आइपुगेको छ। अब आज कृषि शाखाबाट त्यो बिउ बाँडिने कार्यक्रम हुँदैछ। 50% किसानले बोक्नुपर्छ र 50% गाउँपालिकाले बोक्ने गरी हामीले त्यसको बन्दोबस्त मिलाएका छौँ र अब सम्पूर्ण किसानहरूलाई पुग्ने गरी को अवधारणा बनाउने भन्ने चाहिँ हाम्रो लक्ष्य योजना हो। तर अहिले तत्काललाई चाहिँ अब जति फर्म भर्नु भएको छ त्यतिलाई मात्रै अहिले तत्काल आएको कुराहरू मैले कृषि शाखाबाट बुझेको छु।
कमल 2 को वडा कार्यालय भवन निर्माणका निमित्त माटो परीक्षणको काम सम्पन्न भएको छ। अब तुरुन्तै वडा कार्यालय भवन निर्माणको काम अगाडि बढ्ने वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। पुनः वडा अध्यक्ष तारा नाथ न्यौपाने।
धन्यवाद। हामी 2 नम्बर वडाको वडा कार्यालय निर्माणका लागि अहिले अब सबै 7 वडाका वडा चाहिँ कार्यालयहरू सम्पूर्ण चाहिँ गर्ने, सम्पन्न गर्ने भन्ने कुराहरूमा 6 नम्बर वडाको पुरानो गाविसको भवन भएकोले त्यो चाहिँ स्थायी भएको र अरू चाहिँ भवन नभएको 2 नम्बर वडाको गाउँपालिका भवनभित्रै वडा कार्यालय भएको र अब चाहिँ वडा कार्यालय यो भवन यो प्राङ्गणमा अलि अट्दैन होला भन्ने हिसाबले हामीले नजिकै पहिले नारी शिल्पकलाको एउटा भवन थियो, त्यो भवन चाहिँ त्यो पछाडि सबै काठको थियो र धमिराले नष्ट गरेर त्यसलाई चाहिँ अहिले त्यो खाली जमिन भएकोले हामीले त्यहाँ बनाउने भनेर सेलो टेस्ट पनि गऱ्यौँ र त्यहाँनिर हामीले अब ठेक्का प्रक्रियामा गएको छ र अब तुरुन्तै ठेक्का को प्रक्रिया पुरा भएपछि निर्माण कार्य सुरु हुन्छ।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 2 गतिविधिमा अध्यक्षज्यूले गराउनुभएका यी जानकारीपछि छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि वडा सचिवज्यूसँगको कुराकानीका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालमा कार्यक्रम हेर्दै रहनुहोला।
यदि तपाईलाई कोभिड-19 को लक्षण देखिएमा तुरुन्तै PCR परीक्षण गराउनुहोस्। यसरी गरिएको परीक्षण पोजिटिभ भएमा तपाई होम आइसोलेसनमा बस्न सक्नुहुनेछ। होम आइसोलेसनमा बस्दा ध्यान दिनुपर्ने कुराहरू: दिनमा 3 देखि 4 पटक अक्सिजनको मात्रा जाँच गर्ने, अक्सिजनको स्तर 92% भन्दा बढी भएमा र ज्वरो पनि देखिएमा ज्वरोको औषधि सेवन गर्ने, तर अक्सिजनको स्तर 92% भन्दा कम भएमा अनिवार्य चिकित्सकसँग परामर्श लिने। परामर्शका लागि 1133 वा 1115 मा सम्पर्क गर्ने। चिकित्सकको सल्लाह बिना जथाभावी औषधि सेवन नगर्ने। पर्याप्त मात्रामा पोषिलो तथा झोलिलो खानेकुरा खाने। कोठामा बस्दा झ्याल वा भेन्टिलेसन खुल्ला राख्ने। आफूलाई सृजनात्मक काममा व्यस्त राख्ने र स्वास्थ्यकर्मीसँग नियमित परामर्श गरिरहने।
एफएम प्लस सुनिरहनुभएका त्यसैगरी सामाजिक सञ्जालमा कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा छोटो विश्रामपछि पुनः स्वागत छ। कमल गाउँपालिका वडा नम्बर 2 गतिविधिमा कार्यक्रमको पूर्वार्धमा हामीले वडा अध्यक्षज्यूले गराउनुभएका विभिन्न जानकारी प्रस्तुत गर्यौं। अब भने कार्यक्रमको दोस्रो खण्डमा हामीले वडा सचिव देवी फुयालसँग वडा कार्यालय व्यवस्थापन तथा सेवा प्रवाहको विषयमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। प्रस्तुत छ उक्त कुराकानी।
सचिवज्यूसँग यसपालि हामी वडा कार्यालयको प्रशासनिक कार्य सञ्चालन लगायतका विषयमा कुरा गरौँ भनेर तयारी गरेका छौँ। कमल गाउँपालिका वडा नम्बर 2 मा अहिले कार्यालय सञ्चालनका निमित्त कुन कुन क्षेत्रका के कति कर्मचारीहरू हुनुहुन्छ, कसरी व्यवस्थापन भइराखेको छ, यो विषयमा जानकारी गराइदिनु न।
धन्यवाद युवराज सर। हाल कमल गाउँपालिका वार्ड नम्बर 2 मा हाम्रो जम्मा हामी 3 जना कर्मचारी रहेका छौँ। एकजना म आफै वडा सचिव, एकजना सहायक कम्प्युटर अपरेटर हुनुहुन्छ र एकजना सहयोगी हुनुहुन्छ, 3 जना छौँ हामी। र प्राविधिक हकमा गाउँपालिकैबाट चाहिँ सरले हेरिरहनु भएको छ, उहाँले पालिकाको पनि एउटा फाँट हेर्नुहुन्छ र अहिले हामी जम्मा 3 जना कर्मचारीले यो वडा हामीले सञ्चालन गर्दैछौँ।
के छ त, जस्तै भनौँ न, अब 3 जना कर्मचारी वडा कार्यालय सञ्चालनका निमित्त पर्याप्त हो कि यसमा केही थप घट हुनुपर्ने अवस्था पनि आवश्यकता महसुस हुन्छ? सेवा प्रवाहमा यतिले पुगिराखेको अवस्था छ कि कस्तो अवस्था छ?
निश्चय पनि युवराज सर, अब हाम्रो अहिले कामको बोझ अनि त्यस पछाडि जनसङ्ख्याको वृद्धि, त्यस पछाडि बजारीकरण लगायतका विषयले गर्दा अहिले जुन कर्मचारी छौँ हामी यो अपुग भएको अवस्था छ। यद्यपि हामीसँग अहिले कर्मचारीको अभाव सँगसँगै बस्ने स्थान भवनको पनि अभावै रहेको छ। हाम्रो वडा कार्यालय भवन बन्दैछ, सुरु हुन लागेको छ र त्यो पछाडि चाहिँ हामीले बस्ने ठाउँ पनि अलिकति चाहिँ हामीलाई समस्या आउँदै छैन। अहिले हामीहरूलाई कर्मचारीको व्यवस्थापनमा चाहिँ बस्ने ठाउँ पनि खालको अभाव रहेको छ, सेवाग्राहीलाई बस्ने ठाउँ पनि अर्को खालको अभावको विषय रहेको छ। र यो पछिल्लो समयमा विभिन्न कारणले गर्दा अब यहाँ जनसङ्ख्या वृद्धि, त्यसै गरी चाहिँ बजारीकरण, त्यसै गरी व्यापार व्यवसायको वृद्धि, त्यसै गरी चाहिँ अन्य कारणहरूले गर्दाखेरि अनि विभिन्न अहिले चाहिँ पछिल्लो समयमा कृषि तथा पशु व्यवसाय दर्ता लगायतका कारणले गर्दा चाहिँ अहिले हामीमा कर्मचारी अभावको अवस्था रहेको छ र हामी यसलाई अब भवन नयाँ भवन बनाएर सरिसके पछाडि यसलाई थप गर्नुपर्ने अवस्था पनि रहेको।
तत्काल चाहिँ गाउँपालिकाले अथवा कुनै क्षेत्रबाट कर्मचारी अन्य व्यवस्थापन हुने अवस्था भए पनि अप्ठ्यारो अप्ठ्यारो अवस्था छ, भनौँ न कार्यालयको कारणले पनि व्यवस्थापनमा अप्ठ्यारो छ भन्ने कुरा सचिवज्यूको आशय बुझ्यो।
हजुर हजुर, अवश्य पनि। र यद्यपि हाम्रो चाहिँ अहिले काम चलाउ चाहिँ गरिरहेका छौँ, यद्यपि हामीहरूलाई कर्मचारी अभाव छ, कामको लोड अनुसार कर्मचारी अभावकै अवस्था रहेको छ।
जस्तै कर्मचारी अब आवश्यक हुँदाखेरि चाहिँ कुन कुन सेक्टरको लागि आवश्यकता त्यस्तो वडाका लागि, जस्तै प्राविधिक कुरामा पनि प्रत्येक वडामा प्राविधिक पनि एकजना व्यवस्थापन गर्नुपर्छ भन्ने हुन्छ क्यार होइन? त्यो दिशामा पनि कुनै छलफल चाहिँ त्यस्तो कुराहरू चाहिँ भइराखेको छ?
अब हजुर, निश्चय पनि हाम्रो अब अहिले भनेको प्राविधिकै चाहिँ प्राविधिक जनशक्तिकै आवश्यकता छ र विशेष गरी अब सबै हामीले कम्प्युटराइज गरेका छौँ, कार्यालयको काम सबै कम्प्युटराइज गरिएको छ। अनि सम्पत्ति कर, त्यसै गरी पञ्जीकरण, सामाजिक सुरक्षा लगायत सबै विषय अनलाइन सिस्टममा पनि गएको छ। त्यो भएर अब हामीलाई प्रशासनिक कर्मचारी भन्दा पनि प्राविधिक कर्मचारीको खाँचो छ। अफिस सञ्चालनको पाटो भने हामीमा चाहिँ योजनाहरू पनि क्रमशः चाहिँ बजेट पनि बढ्दै गइरहेको छ र योजनाहरू पनि चाहिँ वार्डबाटै चाहिँ सञ्चालन गर्नुपर्ने अवस्था रहेको छ, हुँदै आउँदैछ। र त्यो भएको कारणले गर्दा हामीलाई प्राविधिक कर्मचारी भनेको योजनाहरू हेर्ने छुट्टै प्राविधिक कर्मचारीको पनि व्यवस्थापन गर्नुपर्ने अवस्था हामी कहाँ रहेको छ।
यो चाहिँ योजना हेर्ने सन्दर्भमा चाहिँ जस्तै अहिले चाहिँ अब गाउँपालिकाबाटै हेरिरहनु भएको छ होइन, सीमित कर्मचारीहरूबाट हेर्ने काम होला। त्यो चाहिँ वडाकै योजना पनि 10-20 वटा योजना चाहिँ वर्षमा वडामै पनि सञ्चालन हुने हुनाले तिनको गुणस्तरदेखि हरेक कुराहरूमा निगरानी गर्नका निमित्त चाहिँ प्राविधिक पाटो चाहिँ अलिक बलियो हुनु जरुरी देखिन्छ है।
जरुरी छ। र अहिले हामी कहाँमा चाहिँ गाउँपालिकाले चाहिँ प्राविधिक दिनुभएको छ र चाहिँ उहाँले प्रधानमन्त्री स्वरोजगार कार्यक्रम पनि हेर्नुहुन्छ र प्लस हामी सँगै छौँ। हामी अहिले कमल गाउँपालिका र 2 नम्बर वडा कार्यालय सँगै भएको कारणले गर्दाखेरि हामी समन्वय गरेर काम गरेका छौँ। अहिले हामी सँगै छौँ, भवन मात्रै अलग छ, हामी भित्रै छौँ, कोठा मात्रै अलग छ। यद्यपि हामी एकै ठाउँमा एउटै आँगनमा छौँ हामी।
अब जस्तो नि अब सेवा प्रवाहको दृष्टिकोणले अब पछिल्लो समयमा सङ्घीयता कार्यान्वयनमा आइसकेपछि वडाहरूमा पनि कार्यभार ठुलै छ भन्नुपर्ने हुन्छ।
हजुर।
हिजोको गाउँपालिका स्तरमा हुने कामहरू अहिले वडाबाटै गर्नुपर्ने अवस्था पनि छ। के कस्ता सेवा प्रवाह चाहिँ वडाले विशेष गरी प्रदान गर्छ, यो विषयमा पनि जानकारी गराइदिनु।
हजुर, धन्यवाद। अब अहिले सबै स्थानीय तह, पहिला स्थानीय निकाय थियो, अहिले स्थानीय तह आइसकेपछि सबै खालका हिजो गाउँ विकास समितिबाट हुने कामहरू सबै कामहरू अहिले वडामा आएको छ र सङ्घीयताको पछाडि केन्द्रका कामहरू चाहिँ प्रदेशमा, प्रदेश अथवा जिल्ला कामहरू पालिकामा, पालिका कामहरू चाहिँ अहिले सबै त्यस बेलाका गाउँ विकासका कामहरू सबै वडामा आइसकेको कारणले गर्दाखेरि सबै कामहरू यहाँ आएको छ। यद्यपि जनताका प्रत्यक्ष स्थानीय सरकारवालाका प्रत्यक्ष काम भनेका चाहिँ विशेष गरी अब पञ्जीकरणसँग सम्बन्धित विषयहरू, विशेष गरी सबैभन्दा धेरै आउने जन्म दर्ता, त्यस पछाडि बिहे दर्ता, अनि चाहिँ राज्यले प्रदान गरेको सामाजिक सुरक्षा अन्तर्गत ज्येष्ठ नागरिक भत्ता, एकल विधवा भत्ता लगायतका विषयहरू बढी आउने हुन् त्यो पाटोमा भने। अन्य प्रशासनिक पाटोमा चाहिँ अब यी सम्पत्ति करका विषयहरू त छँदैछन्। योभन्दा बाहेक अब अहिले चार खिला प्रमाणित गर्ने अनि घर बाटो सिफारिसहरू बढी आउने हामी कहाँमा अहिले घर बाटो सिफारिस, चार खिला प्रमाणित अनि विभिन्न व्यवसाय दर्ताहरू र मूल्याङ्कनहरू यी खालका सेवाहरू चाहिँ बढीभन्दा बढी सेवाग्राहीबाट आउने चाहिँ अहिले कामहरू यिनीरहेका छन् अहिले।
जस्तो अब अलिकति जस्तै एउटा मौसम अनुसारको अथवा अलिकति कार्यमा चाप हुने, कुनै बेलामा अलिकति कम हुने, अलिक सहज हुने अवस्था पनि रहला। जस्तै अब तपाईँले सामाजिक सुरक्षा भत्ताको विषयको कुरा गर्नुभयो, विभिन्न समयमा यस्ता विषय अनि योजना छनौट सम्झौता लगायतका कामहरू अगाडि बढाइरहँदा अलिकति कामको चाप पनि हुन्छ होला। अब सेवाग्राहीहरूले त्यस्तो अलिकति चाप भएको समयमा चाहिँ सहज रूपमा सेवा प्राप्त गर्नका निमित्त चाहिँ हामीले भनौँ न अब त्यतिखेर व्यवस्थापनमा चाहिँ अलिकति गाह्रो पनि हुन्छ होला। कसरी व्यवस्थापन गर्ने गरिन्छ त्यस्ता अवसरहरूमा चाहिँ वडाले कसरी कार्य सञ्चालन गर्छ?
हजुर सर, हाम्रो यहाँ जनप्रतिनिधिहरू त वडावासी भइजानुभयो, हामी कर्मचारी 3जना कर्मचारी, हामी पनि यहीँका स्थानीय वडावासी रहेका छौँ र हामी के एकदम कार्यालयको एकदम नजिक पनि छौँ हामी। त्यो भएर हामीले विशेष गरी धेरै समय लाग्ने अब सरजमिनहरू लगायतका विषय छन्, त्यो हामीले बिहान बेलुकाको टाइम पारेर अफिस टाइमभन्दा अगाडि सम्बन्धित व्यक्ति घर दैलोमै गएर, सम्बन्धित स्थानमै गएर, घर दैलोमै गएर सबै सरसिबिन यो बिचका 2-3 वर्षको अवधिको बिचमा हामीले पालिकामा बसेर वडा कार्यालयमा बसेर एउटा पनि सरसिबिन गरेका छैनौँ। हामी सम्बन्धित व्यक्ति घरमै गएर, घर दैलोमै गएर, सम्बन्धित स्थानमै गएर सरसिबिन गर्ने गरेको छ। त्यसले गर्दा सेवाग्राहीले कार्यालयसम्म आउने समय पनि बच्यो र उहाँ हामीहरूलाई पनि उहाँहरू कार्यालयमा आइसके पछाडि यहाँ हुने अनावश्यक भिडभाड पनि नियन्त्रण भयो। त्यो भएर हामीले सकेसम्म सबै चाहिँ हामीले सरजमिन लगायतका कामहरू चाहिँ सम्बन्धित स्थानमा सम्बन्धित घर दैलोमै गएर गर्ने गरेका छौँ र त्यो पनि समय मिलाएको छ हामीले। जस्तो तपाईँको वार्ड भेलाहरू, यो उपभोक्ता समिति गठनका विषयहरू, उपभोक्ता समिति गठनका समयहरू, अनि त्यसै गरी चाहिँ योजना छनौटका बेलाहरू, सबै बेलाहरू हामीले कार्यालय समयभन्दा अगाडि पछाडि पारेर चाहिँ बिहान बेलुका पारेर, धेरै जसो चाहिँ बिहान बेलुका पारेर र चाहिँ अलिक कार्यालयमा 3 बजेको पछाडि, 3 बजे 4 बजे पछाडि चाहिँ कार्यालयमा चाप कम भएको मौकामै गरेका छौँ हामीले। त्यसरी कार्यालय समय व्यवस्थापन गरेको छ। र विशेष गरी हामीले शनिबार, हामीले कुनै पनि शनिबार चाहिँ शनिबार भनिएको छैन र बिहान बेलुका शनिबार छुट्टीका दिन पनि नभनिकन हामी त्यो समयमा पनि गएर चाहिँ सेवा गरेका कामहरू घर दैलोमा गएर पनि गरेका छौँ। जो घर दैलोमा गएर गर्न मिल्छ ती काम चाहिँ हामी घर दैलोमा गएर कार्यालय समयभन्दा बाहिर गरेका छौँ। त्यसले गर्दा कार्यालय समयमा समस्या भएको छैन,
छिटो छटितो सेवा प्रवाहका निमित्त चाहिँ भनेपछि यहाँ अब स्थानीय नै कर्मचारी भएका कारणले पनि अलिकति सहज पनि भएको होला होइन। त्यसले अब गाउँघरमा जानिराखेकै भइसकेपछि अलिकति चाप पनि हुन्छ, त्यसलाई सहन पनि गर्नु
गर्नुपर्ने हुन्छ। र मलाई लाग्छ मैले चाहिँ वास्तवमा मेरो आफ्नो अनुभवले के भन्छ भने यो सङ्घीयता को सँगसँगै यो कर्मचारी चाहिँ स्थानीय तहमा चाहिँ कर्मचारी, स्थानीय कर्मचारी पनि चाहिने र भन्ने पनि मलाई मेरो आफ्नो बुझाइरहेको छ। र कर्मचारीको समय त 10-5 छँदैछ, त्योभन्दा पनि बाहिर चाहिँ स्थानीय स्तरीय कर्मचारी भइदियो भने शनिबारका दिनका समय, बिहान बेलुका समय पनि कार्यालयको काममा दिन सकिँदो रहेछ। आफ्नै त्यो चाहिँ कार्यालयमा कर्मचारी मात्रै हो भन्ने भावना भन्दा पनि अलिकति म यहीँको स्थानीय बासिन्दा हुँ, म यहीँको व्यक्ति हुँ, मेरो पनि दायित्व छ भन्ने कुरा पनि भावना पनि कर्मचारीमा आउँदो रहेछ। यो चाहिँ प्लस पोइन्ट हुँदो रहेछ। स्थानीय कर्मचारीको प्लस पोइन्ट भनेको अपनत्व बढी हुँदो रहेछ। कर्मचारी भन्दा पनि म यहाँको स्थानीय व्यक्ति हुँ, म यहाँको सेवा गरे जस्तै हुँ भन्ने भावना आउँदो रहेछ। यो चाहिँ एउटा प्लस पोइन्ट पनि रहेको छ।
अब नि सचिवज्यू, एउटा कता कता गुनासो पनि सुन्ने गरिन्छ क्या, जस्तै सेवा प्रवाह चाहिँ चुस्त दुरुस्त नहुने अथवा समयमा काम नभइदिने अनि कर्मचारीहरूबाटै पनि त्यो किसिमको अलिकति दुःख पाउने अवस्था पनि हुने भन्ने किसिमका गुनासाहरू पनि सुनिन्छन् क्या। त्यो अब समग्रमा सबैमा त्यो लागू हुने कुरा पनि होइन, स्वभावले काहीँ कतै त्यस्तो किसिमको अवस्था पनि होला। तर सेवाग्राहीहरूको गुनासो चाहिँ हामीले कतिको सुन्ने गरेका छौँ, त्यसलाई जस्तै कुनै कुरामा कमी कमजोरी भयो भने सुधार गर्नुपर्ने पाटाहरूमा सुधार गर्ने कुरामा ती विषयहरूमा चाहिँ हामीले वडामा कसरी ध्यान केन्द्रित गरेका छौँ, कस्तो अवस्था छ?
अब हामीले सकभर त अब यो चाहिँ सकभर चाहिँ कहीँबाट समस्या नआओस्, सेवा गरेको नआओस् भन्ने गरी पनि काम गरेको छ। हामी कहाँमा जनप्रतिनिधिहरू अनि त्यसै गरी 9वटा टोल विकास रहेका छन्। टोल विकास संस्थाका जनप्रतिनिधिहरूसँग पनि हाम्रो राम्रो समन्वय भएको छ र मलाई लाग्छ हामीले बेला भनेका छौँ 2 नम्बर वार्ड कमल गाउँपालिकामा सबैभन्दा बढी टोल विकास संस्था चलायमान भएको वार्ड भनेको 2 नम्बर वार्ड नै हो। र हामीले एकदम नजिकबाट चाहिँ उहाँहरूसँग समन्वय गरेर काम गरेका छौँ र सेवा गरेको सकभर गुनासो नआउन् भन्ने नै हाम्रो पनि कुरा हो। र यद्यपि काम मान्छे हो, काम गर्ने क्रममा गल्ती कमजोरी हुन्छ, यो चाहिँ यसलाई हामीले स्वीकार्नु पनि पर्छ। र आएका गुनासाहरूलाई चाहिँ आएको खण्डमा आउँदाखेरि हामीले त्यसलाई चाहिँ समाधान गर्दै पनि गएका छौँ। र कार्यालयको हकमा चाहिँ मलाई लाग्छ त्यस्तो धेरै गुनासाहरू त्यसरी आएका छैनन्। यद्यपि यो कस्तो हुन्छ भने यो हामी भर्खर भर्खर चाहिँ सिस्टममा जाँदैछौँ, अनलाइन सिस्टम गएका छौँ। कहिले सिस्टमै गइदिने, कहिले चाहिँ बिजुलीको समस्या भइदिने, कहिले सिस्टममै गइदिने कारणले गर्दा पनि कतिपय सेवाग्राहीमा को काममा समस्या भएको छ। त्योभन्दा बढी त्यत्र ठुला समस्याहरू आएका छन् र आएको खण्डमा हामीले त्यसलाई चाहिँ सुधार्ने तर्फ पनि गएका छौँ र सुधारेर पनि लगाएका छौँ र हामी अपेक्षा पनि राख्दछौँ। अब कहीँ कति कमजोरी भएको खण्डमा उहाँहरूबाट सुझाव, राय सुझाव आओस् भन्ने हामी अपेक्षा पनि गर्दछौँ।
जस्तै अब कार्यालय सञ्चालन गर्दा प्रशासनिक कार्यहरूलाई अगाडि बढाउँदाखेरि काहीँ कतै जस्तै स्रोतका कुराहरूले समस्या पर्ने अथवा स्रोत व्यवस्थापनमा चाहिँ अलिकति स्रोत कम हुने अथवा त्यस्तो किसिमका समस्याहरू चाहिँ हुन्छन् हुँदैनन्, त्यसको व्यवस्थापन चाहिँ कसरी गरिन्छ, के छ? जस्तै अब काम गर्दै गर्दाखेरि नयाँ किसिमका कुनै कामहरू पनि आउन सक्लान्, त्यतिखेर तपाईँको चाहिँ छुट्याइएका प्रशासनिक खर्चहरूले पनि व्यवस्थापन गर्न पनि गाह्रो हुने, परिचालन समस्या हुने त्यो किसिमका कुराहरू चाहिँ कतिको आउँछन्, त्यसलाई चाहिँ हामीले कसरी व्यवस्थापन गर्ने गरेका छौँ अथवा माथिल्लो निकायमा जाने, त्यसलाई चाहिँ अलिकति गुनासो राख्ने, त्यसलाई व्यवस्थापन गर्ने कुराहरूको सन्दर्भमा सुनवाईको व्यवस्थापनको कुरा चाहिँ कस्तो छ?
हजुर हजुर, हामीले त्यस्तै चाहिँ व्यवस्थापनमै गर्न सक्ने खालको चाहिँ योजना खासै यो बिचमा कार्यक्रम आएको छैन। यद्यपि गत साल माघ फागुनमा हाम्रो राष्ट्रिय परिचय पत्रको कार्यक्रम चलेको थियो र ती कार्यक्रमहरूमा चाहिँ भएका जुन खर्च त्यो सीमाभन्दा बाहिरको विषय पनि बिचमा आयो र त्यसलाई चाहिँ हामीले सम्बन्धित निकाय भनेको हाम्रो माथिल्लो निकाय गाउँपालिकासँग हामीले त्यो खर्चका विषय लगाएका थियौँ र त्यहाँबाट सम्बोधन भएको छ र उहाँहरू पालिकाबाट चाहिँ निर्णय भएर त्यो सम्बोधन भएको छ र अन्य विषय सामान्य विषयहरू हामीले वार्डबाटै म्यानेज गरिरहेका छौँ अहिलेसम्म।
अब अझै पनि जस्तै भनौँ न, अब कार्यालय सञ्चालन गरिरहँदाखेरि अब वडामा त सचिवकै जिम्मेवारी महत्त्वपूर्ण जिम्मेवारी रहन्छ, जनप्रतिनिधिदेखि लिएर जनतासम्मको बिचको सबै पुलको काम पनि र कर्मचारी व्यवस्थापनको कुरामा सम्म पनि सचिवको भूमिका रहन्छ। अहिलेको यो भनौँ न सङ्घीयता कार्यान्वयनमा आइसकेपछि अब तपाईँ त त्यहाँभन्दा अगाडि लामो समयदेखि भनौँ अब यही क्षेत्रमा रहेर काम गरिरहनु भएको छ, निजामती प्रशासनकै क्षेत्रमा। हिजो र आजको अवस्थामा यसमा कतिको परिवर्तन आएको छ, कस्तो अवस्था छ?
अब परिवर्तन त धेरै आएको छ होइन। हिजो स्थानीय निकाय थियो, अहिले तह भएको छ। हिजो जननिर्वाचित प्रतिनिधिहरू हुन्न थियो, त्यस अवस्थामा त्यस बेलाका स्थानीय तह भनेको सबै गाविस सचिव ले चलाउनु भएको थियो स्थानीय निकाय। र अब अहिले जनप्रतिनिधि आउनु भएको छ। काम गर्न सम्हालमा एक खालका सजिलो चाहिँ भएको छ, किनभने हामी स्थानीय छौँ, धेरै मान्छे चिन्दछौँ र झापाको एउटा कर्मचारीले चाहिँ अब सोलुखुम्बुतिर गएर गएकै दिन चाहिँ फलाना चाहिँ को छोरो फलाना हो फलाना म चिन्दछु भनेर चाहिँ कागज हेरेर चाहिँ सिफारिस गर्ने अवस्था थियो, नागरिकता लागेको थियो सिफारिस गर्ने अवस्था थियो भने अब अहिलेको अवस्था त्यो छैन। स्थानीय जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँले चाहिँ सबै चिन्नु पनि भएको हुन्छ, त्यहाँबाट भोटर भएर जितेर आएको हुनुहुन्छ र हामीलाई पनि काम गर्न सम्हालमा त्यो विषयले चाहिँ सिफारिसका विषयले अन्य विषयले चाहिँ समस्या छैन, किनभने अध्यक्षज्यूहरूले चिन्नु पनि भएको छ र त्यहाँबाट समस्या आउँदैनन् नै हो। र अन्य विषयहरू चाहिँ अब हिजो खालको चाहिँ एक खालको बोझ पनि थियो, म बोझ पनि हो, सबै एक व्यक्तिलाई केन्द्रित गरेको थियो, एक खालको संयन्त्र भनिएको थियो, संयन्त्रमा राजनीतिक पार्टीका प्रतिनिधिहरू आउनुहुन्थ्यो। अब त्यो चाहिँ कहिले वैधानिक कहिले अवैधानिक कहिले त्यो एउटा व्यापारिक पार्टीमा चलाएको थियो भने अहिले विधिगत रूपमा गएको छ। कामको सवालमा हिजोभन्दा आज काम गर्ने सवालमा त सहिलै छ। जनप्रतिनिधिहरू भएको कारणले गर्दा हिजोको दिनभन्दा आजको दिन काम गर्ने सवालमा चाहिँ मलाई व्यक्तिगत रूपमा चाहिँ अहिले नै सहजता लागेको छ।
अब अन्त्यमा वडा कार्यालयको सेवा प्रवाह, सेवाग्राही, वडावासीहरूलाई भन्नुपर्ने केही छ?
हजुर, हामी कमल गाउँपालिका वार्ड नम्बर 2 मा हामी दुईवटा मात्रै कोठा, साना कोठा रहेको कारणले गर्दा त्यही साना कोठाको बिचमा अहिलेसम्म हामी सेवा दिँदैछौँ र हामी त्यही साना कोठाको सानो ठाउँबाट भए पनि ठुलो मनले ठुलो ठाउँ सोचेर अहिलेसम्म हामी काम गर्दैछौँ र सेवाग्राहीको समस्या, सेवाग्राहीको काम चाहिँ काहीँ नरोकिने गरी नै हामी काम गरिरहेका छौँ र विशेष गरी हामीले धेरै ठाउँमा उहाँहरूलाई समन्वय पनि गरेका छौँ। जिल्ला प्रशासन, इलाका प्रशासन कार्यालय, महाअल्पो कार्यालय, सेवाग्राहीको काम अन्य ठाउँ जाने ठाउँमा, शिक्षा स्वास्थ्य कार्यालय लगायतका ठाउँमा पनि हामीले व्यक्तिगत रूपमा चाहिँ हामीले चाहिँ उहाँका काम चाहिँ छिटो छरितोको लागि पनि त्यहाँ पनि हामीले पहल गरेका छौँ। कतिपय विषयहरू सेवाग्राहीहरू नयाँ आउनुहुन्छ अनि कार्यालयमा गइसकेपछि यहाँबाट सिफारिस लिएर जानुहुन्छ, त्यहाँ लगेर के गर्ने भन्ने पनि उहाँहरूलाई थाहा हुँदैन, त्यो पनि हामी समन्वय गरेका छौँ र हामीले सकेसम्म यहाँका काम पनि छिटो छरितो र काम नबिग्रिने, दोहोऱ्याएर सेवा गरे नआउनु पर्ने गरी हामी काम गरेका छौँ र कतिपय काम गर्दै जाँदा कहिलेकाहीँ मानवीय त्रुटि हुन्छ, त्यसलाई यहाँ त्यही रूपमा उहाँहरूले बोल्नुहुन्छ भन्ने हामीले आशा पनि राखेका छौँ र हामीले काम गर्ने क्रममा भएका केही कति कमजोरी छन् भने यहाँ सेवाग्राहीहरूले चाहिँ सच्याउने मौका दिनुभयो, त्यो औँल्याइदिनु भयो भने चाहिँ हामी त्यसलाई सुधारेर पनि जानेछौँ भन्दै हामी अब निकट भविष्यमा हाम्रो नयाँ वडा कार्यालय भवन बन्दैछ, हामी त्यहाँ सर्नेछौँ। सरिसके पछाडि चाहिँ सेवाग्राहीलाई चाहिँ कम्तीमा आएर कार्यालयमा आएर 2-4 घन्टा 1-2 घन्टा चाहिँ रेस्ट गरौँ भन्ने पनि अवस्था त्यहाँ रहन्छ, अहिले यद्यपि अहिले छैन भन्दै अब हामीसँग चाहिँ एकदम हामी सम्पर्कमा छौँ, नजिकै छौँ। चाहिँ हाम्रा चारैपट्टि हाम्रा जनप्रतिनिधिहरू वार्डका चारपट्टिबाट 5जना जनप्रतिनिधिहरू वार्डको चार कुना छ हाम्रो लाम चेप्टो छ वार्ड, दुईवटा वार्ड विगतका दुईवटा वार्ड जोडेर चाहिँ त्यो गछि गाविसको दुईवटा वार्ड जोडेर बनाएको घर छ। चारैपट्टि चारै कुनामा एकजना जनप्रतिनिधिज्यू तल्लो छेउमा हुनुहुन्छ देवी चौकमा, अर्को जनप्रतिनिधिज्यू बिचमा हुन्छ समयगढमा, अर्को जनप्रतिनिधिज्यू चाहिँ क्याम्पा बजारमा हुन्छ मन्त्रपट्टि, त्यसै गरी अर्को जनप्रतिनिधिज्यू माथिल्लोपट्टि पूर्व उत्तर कुना हुन्छ अध्यक्षज्यू। र हामी कर्मचारी पनि यहीँ वरिपरि नै छौँ। त्यो भएको कारणले गर्दा हामीले सेवाग्राहीका केही गुनासा रहँदा सुझाव रहँदाखेरि यहाँले हामीलाई व्यक्तिगत रूपमा चाहिँ कर्मचारी मार्फत अथवा जनप्रतिनिधिहरू मार्फत अथवा आफै आएर पनि ती चाहिँ केही गुनासाहरू रहेछन् भने दिनुपर्ने सुझावहरू छन् भने अफिसमा आएर कार्यालयमा आएर अथवा व्यक्तिगत रूपमा भेटेर पनि यहाँले सुझाव दिनुभयो भने हामी त्यसलाई चाहिँ शिरोधार्य गर्नेछौँ भन्दै भन्न चाहन्छु। धन्यवाद।
हुन्छ सचिवज्यू, महत्त्वपूर्ण जानकारी उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् त, यहाँलाई पनि धन्यवाद छ। साथसाथै यो गोवर्ध एफएम प्लस गोवर्धको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। धन्यवाद।
कमल दुईको वडा कार्यालय व्यवस्थापन तथा सेवा प्रवाहको अवस्थाको विषयमा वडा सचिवज्यूसँग गरिएको यो कुराकानीसँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई यो मंसिर महिनाको कमल गाउँपालिका वडा नम्बर 2 गतिविधि कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। सामाजिक सञ्जालमा कार्यक्रम हेर्नुहुने महानुभावले सञ्जालमै पनि आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुन्छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसै गरी दिपेश किशोर भट्टराईलाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।